2076 को पत्रकार सम्मेलनमा पाल्नुभएका आजका सभापति कार्यकारी अध्यक्ष हाम्रो श्री प्रियकुमार श्रेष्ठज्यू, यस तोयाकान वादोको प्रमुख प्रशिक्षक श्री अरुण कुमार कार्कीज्यू, उपाध्यक्ष श्री ओम प्रसाद ढकालज्यू, कोषाध्यक्ष श्री पेम्बा शेर्पाज्यू, अन्तर्राष्ट्रिय संयोजक श्री केशव सुब्बाज्यू तथा सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूमा म यस दोस्रो अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिताको संयोजक तर्फबाट हार्दिक नमस्कार गर्दछु। यस प्रतियोगितामा को मैले विस्तृत जानकारी दिनुपर्दा आगामी ज्येष्ठ 10 र 11 गते शुक्रबार र शनिबारको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 स्थित गोकर्णेश्वर ब्याङ्क्वेट हलमा हाम्रो दोस्रो अन्तर्राष्ट्रिय खुल्ला प्रतियोगिता आयोजना गर्दैछौँ हामीले। सो प्रतियोगितामा हाम्रो विदेशी पाहुना टिममा 5वटा राष्ट्र आउनुभएको छ, जसमा श्रीलङ्का, पाकिस्तान, भारत, जापान र बङ्गलादेश। यो खेलका निम्ति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी कुल 400 जना हुनेछन्। यो प्रतियोगिता 30 स्वर्ण पदकका लागि हुनेछ र यसको विस्तृत जानकारी म अध्यक्ष मार्फत नै गर्दछु।
तोयाकन नेपाल बादो-रियो कराते डो एसोसिएसनले आज मात्र होइन, धेरै वर्ष अघिदेखि नै गर्दै आएको हो। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गएर हामीले गेम खेलेर विभिन्न सिल मेडलहरू जितिएर आएको र देश र हाम्रो संस्थाको नाम विश्व सामु चिनाउन सफल भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले आगामी दिनमा चाहिँ यो सेकेन्ड इन्टरनेसनल ओपन कराते च्याम्पियनसिप भनेर 6-7वटा राष्ट्रहरूको बिचमा कराते च्याम्पियनसिप हुन गइरहेको छ। यसको आर्थिक सहयोगको प्रमुख रहेको छ गोकर्णेश्वर नगरपालिका, यसले हामीलाई सपोर्ट गर्नेछ। त्यसै गरी हामीले खेलाडीहरूबाट उठाएको केही शुल्क र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट लिएको सहयोग नै यसको खर्चको एउटा बाटो रहनेछ र आशा छ कार्यक्रम एकदम एकदम भव्य अनि सभ्य रूपमा हामीले समापन गर्नेछौँ। 2 दिनको लागि यो कार्यक्रम हुने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 2 दिन आगामी शुक्रबार र शनिबार 10 र 11 गते यही गोकर्णेश्वर ब्याङ्केटको हलमा भव्य रूपमा यो कार्यक्रम समापन हुन गइरहेको छ। कुलमान घिसिङ र हाम्रो बुद्धिमान तामाङज्यूको विशेष आतिथ्यमा यो कार्यक्रम सम्पन्न हुने र अर्को दिन फेरि गोकर्णेश्वर नगरपालिकाका मेयरज्यूको उपस्थितिमा चाहिँ हामीले यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गराउन गइरहेका छौँ। यहाँहरू सबैको हामीलाई आवश्यकताको खाँचो छ। पत्रकारज्यूहरूले पक्कै पनि हाम्रा यो सूचनाहरूलाई, यी गतिविधिहरूलाई सदा नै माया गर्दै सम्प्रेषण गरिदिनुहुन्छ भन्ने हामीले अनुरोध पनि लिएका छौँ। र यस कमिटीको उपाध्यक्षको हैसियतले म यो उत्साह, यो उमङ्ग जुन हाम्रो खेलाडी भाइ बहिनीहरू, प्रशिक्षकज्यूहरूको रहेको छ, यो चाहिँ आगामी दिनहरूमा पनि यतिकै रहिरहने आशा गर्दै यहाँहरूले गर्नुभएको जुन योगदान देशका लागि खेलाडी उत्पादन गर्नुको लागि जुन योगदान पुर्याउनु भएको छ त्यसको पनि मुक्त कण्ठले प्रशंसा गर्दै हाम्रो गेम पक्कै पनि एकदम सफलतापूर्वक सम्पन्न हुनेछ भन्दै यहाँहरूलाई यही कुरा जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यसपालि चाहिँ के छ भने हाम्रो अब गेम मात्रैलाई मात्रै फोकस नगरेर हामीले चाहिँ रक्तदान पनि गर्ने हामीले प्रोग्राम बनाएको छौँ। यो चाहिँ हाम्रो 10 गते बिहान 8 बजीदेखि 12 बजीसम्म हाम्रो रक्तदान प्रोग्राम पनि छ। अनि यसमा पनि सबैजना सहभागी भइदिएर अहिलेको यो हामीले जुन गर्न लागेको छ त्यो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने आश लिएको छु। धन्यवाद।
नमस्ते। होस्, यहाँ उपस्थित सबै सम्पूर्ण आयोजक टिमहरू र पत्रकार सम्मेलनलाई होस् भन्न चाहन्छु र सफलताको शुभकामना दिन चाहन्छु। होस्।
केही जानकारी चाहियो भने अब केही सोध्न सक्नुहुन्छ।
हेलो, यसमा आर्थिक पाटो पनि जुन छ नि, तपाईँहरूको यो कार्यक्रम कति लागतमा के कसरी समापन हुँदैछ, कसरी सफल हुँदैछ, यसबारेमा जानकारी गराइदिनुहोस्।
हाम्रो लागत अहिले तपाईँको 11 लाख चान्चुन छ होइन। यसमा चाहिँ हामीले अब गोकर्णेश्वर नगरपालिकाबाट पनि अलिकति मेन भन्दा मेनै आयोजक उहाँ जस्तै गरेर उहाँले चाहिँ अब कति 3-4 लाख कति सहयोग गर्नुहुन्छ होइन। अनि त्यसपछि हामीले अब विभिन्न सङ्घ संस्थाबाट सहयोग लिएर अब जस्तो अब यही फ्याक्ट्रीतिर अब हाम्रै साथीभाइसँग पनि हाम्रो कमिटी मेम्बरबाट पनि पैसा हालेर हामीले गराउँदैछौँ। यसमा चाहिँ अब यसैले मात्रै गर्छ भन्ने छैन, हामीले व्यक्तिगत भन्दा पनि हाम्रो कमिटी मेम्बरबाट पनि हामीले गरिरहेका छौँ। इन्डियाबाट नै आउँदै हुनुहुन्छ, श्रीलङ्काबाट हुनुहुन्छ रेफ्रीहरूमा। अनि हामीले चाहिँ बढीभन्दा बढी चाहिँ हाम्रो नेपालमा पनि अलिकति राम्रै रेफ्रीहरू हुनुहुन्छ, एकेएफसम्म गरेको राम्रै रेफ्री भएको हुनाले हामीले यहीँको रेफ्री नै गर्दैछौँ हामीले।
कुल खेलाडीहरू कति सहभागी हुन्छ?
हाम्रो कुल खेलाडी नेपालबाट हुन्छन् 300 जना, अनि तपाईँको इन्डियाबाट छ 70 जना जति छन्, अनि श्रीलङ्काबाट 16 जना जति छन्, अनि बङ्गलादेशबाट 7 जना, त्यही गरेर कुल हाम्रो 400देखि 450 जनासम्म खेलाडी हुन्छ।